ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। भगवान् भोलेनाथ र माता पार्वतीको आशीर्वाद यत्तिकै सन्चो सुबिस्ता बस्नुहोस्। र जीवनमा हामीले भगवान्माथि विश्वास गरेर भगवान्लाई मनले पुकार्यौँ भने नि भगवान्ले हाम्रो पुकार अवश्य सुन्नुहुन्छ। सुन्नुहोस् यही विषयमा एउटा कथा। एउटा गाउँमा एउटा राजु नामको केटा थिए। ऊ पढी लेखी राम्ररी पढे। त्यसपछि उसलाई अब जीवनमा नोकरी गर्नु पर्यो, त्यही भएर ऊ सहरमा आए। सहरमा आएर चाहिँ इन्टरभ्यू दिनु थाले, राम्रो कामको लागि इन्टरभ्यू दिनु थाले। इन्टरभ्यू दिँदाखेरि चाहिँ के भयो, अब त्यहीँ बसेर एउटा कमरा लिएर बसेर अब तयारी गर्नु थाल्यो इक्जामको, हैन। कमरा लिएर बसेर चाहिँ इक्जामको तयारी, इन्टरभ्यू इक्जामको लागि तयारी गर्नु थाले। त्यसो गर्दा गर्दा अब धेरैतिर इन्टरभ्यू दिए, तर उसको सक्सेस हुनु पाएको थिएनन्। त्यहाँदेखि एक दिन के भयो, फोन आयो, इन्टरभ्यूको लागि बोलायो। अब यस्तो जग्गामा बोलायो, उसलाई टाढो जानुपर्ने। अनि त्यति बेला धेरै दिन भयो सहरमा आएर बसेको, उसकोमा पैसा थिएन, त्यहाँ जाने भाडा थिएन। अब के गरौँ कसो गरौँ कसरी जाउँ, इन्टरभ्यूको टाइम भइसक्यो, मलाई जानुपर्ने भनेर चाहिँ ऊ अब छटपटिँदै बस स्ट्यान्डमा आयो। बस स्ट्यान्डमा आएर उसले सोचेको कोही चिनाजाना पाएपछि चाहिँ म उसलाई भन्छु अलिकति पैसा मागेर नभए भाडा लगाइदिनु भनेर जानु पर्यो भनेर सबै कागजपत्र बोकेर गए। तर कसैको चिनेको कोही चिनेको मान्छे आएनन् त्यहाँनिर। नआउँदा ऊ हरेस भयो, अब म के गर्नु, फर्केरै जानु पर्यो, मेरोमा त एउटा पनि पैसा छैन, गाडी भाडा त मलाई दिनै पर्छ भनेर ऊ फर्किनु जस्तो फर्क्यो त्यस्तै त्यहाँनिर एउटा मन्दिर देखे, शिवशङ्कर भोलेनाथको मन्दिर देखे। त्यहाँदेखि उसलाई अब यो भयो कि भगवान्माथि भरोसा गऱ्यो भने कतै हुन्छ कि भनेर जानुभयो भगवान्को मन्दिरमा। गएर शिर झुकाएर ढोगेर प्रणाम गरिवरी भन्नुभयो, हे भोलेनाथ, तपाईँ नै हुनुहुन्छ अब मेरो सहारा। तपाईँले धेरैजनालाई सहारा गर्नुभएको छ, धेरैजनालाई सहायता गर्नुभएको छ, हैन, सबैमाथि दया गरिदिनु भएको छ, म माथि पनि दया गरिदिनुहोस्, तपाईँ नै हुनुहुन्छ मेरो भरोसा, अब म के गर्नु भन्नुहोस् त भनेर चाहिँ उहाँले प्रार्थना गर्दाखेरि अब गरिसकेर फेरि मनमा अब उदास, अब कसरी भगवान्ले पनि सहायता गर्छन्, भगवान् त कसरी गर्नुहुन्छ अहिले मेरो अन्तिम समयमा, हैन। जब मलाई पहिला खुसीको थिएँ, समय थियो, त्यति बेला मैले भगवान्लाई पुकारेँ, तर अहिले मलाई अप्ठ्यारो परिरहेको छ, अन्तिम समयमा मैले भगवान्लाई पुकारेँ, भगवान्ले मलाई के सहायता गर्छन् भनेर फरक्कै फर्केँ। फर्केर हेर्दाखेरि त्यहाँनिर छेउमा एउटा भिख माग्ने देखेँ। भिख माग्नेको जुन बटुको थियो पैसा थाप्ने, त्यहाँनिर थुप्रो पैसा देखेँ उसले। थुप्रो पैसा देख्दाखेरि अन्त फेरि फर्केर भगवान्लाई भन्नु थालेँ, भगवान् तपाईँको लीला के हो नि, जसलाई चाहिएको पैसा उसलाई पाएनन् र जसलाई चाहिएको छैन भिख माग्नेकोमा यत्रो पैसा भनेर भने। भन्दाखेरि त्यो भिख माग्नेले सुन्यो, सुनेर चाहिँ भन नानी तिमीलाई के भयो, तिमी अघिदेखि भगवान्लाई गुनगुन गरेर के के भन्दैछौ, अहिले पनि म माथि पनि रिसायो, के भयो भन, तिम्रो के असुविधा छ भने भन, म तिम्रो असुविधालाई समाधान गर्नेछु भनेर भन्नुभयो। त्यति बेला राजुले भने, होइन होइन, त्यस्तो केही असुविधा छैन, तपाईँले मेरो प्रब्लम सल्भ गर्नु सक्नुहुन्न, तपाईँले कसरी गर्नुहुन्छ, तपाईँ त आफै मागेर खानुहुन्छ भन्दाखेरि, होइन होइन, तपाईँ भन न के असुविधा छ भन्दाखेरि, मलाई 500 रुपियाँ पैसा चाहिएको छ तर मेरोमा छैन भन्दाखेरि, ए यति नै हो, हेर त मेरोमा कति पैसा छ, जति चाहिन्छ तिमी लैजाऊ भन्दाखेरि मलाई 500 रुपियाँ मात्रै चाहिएको, ए हुन्छ भनेर त्यहाँबाट 500 रुपियाँ झिकेर दिनुभयो त्यो भिख माग्नेले। त्यति बेला अन्त बाबा साँच्ची नै तपाईँले मलाई दिएको भन्दा, अँ लैजाऊ, तिमीले सायद भगवान्लाई पुकार्यौ होला, त्यही भगवान्ले मलाई पठाएको तिमीलाई सहायता गर्नु, लैजाऊ भनेर त्यो बाबाले दिनुभयो। त्यहाँदेखि भगवान्तिर फर्केर ढोगेर राजु कुदै कुदै गए। किस्मतले यति साथ दियो, भगवान्ले यति साथ दियो त्यो राजुलाई, गएर इन्टरभ्यू ठक्क दिँदाखेरि इन्टरभ्यूमा पास पनि भयो। पास भएर खुसी भएर बाँचेको पैसाले मिठाई लिएर आएर भगवान्लाई चढाए र बाबालाई खोज्न थाले, बाबा तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले मलाई यति सहायता गर्नुभयो भनेर खोज्दाखेरि त बाबालाई भेटेन नै भेट्नु चाहिँ। अनि भगवान्लाई धन्यवाद दिए, भगवान् तपाईँलाई मेरो यत्रो मुसिबतको समयमा तपाईँले मलाई सहारा गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मैले यत्रो दिनसम्म तपाईँको पूजापाठ गरिनँ तर मैले तपाईँलाई मनले पुकारेँ, तपाईँले मलाई सहायता गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आजदेखि म तपाईँको भक्त भएँ भनेर चाहिँ त्यहाँदेखि उसले सधैँ भगवान्लाई पूजापाठ गर्नु थाले, भगवान्लाई मनले प्रार्थना गर्नु थाले र मनले बिहान बेलुकै धन्यवाद दिनु थाले र उसको जिन्दगी राम्रो भएर बितेर गयो। हो यस्तै हामीले पनि जीवनमा भगवान्लाई बिहान बेलुका धन्यवाद दिनुपर्छ। भगवान्ले जे गर्नुहुन्छ हाम्रो लागि नै गर्नुहुन्छ र राम्रो गर्नुहुन्छ। यही थियो आजको कथा। हजुरहरूलाई मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनुहोस् र यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम नमो नारायण।